नमस्ते, म देवीराम खनाल। मैले चाहिँ नि नेपालमा एउटा चाहिँ नि जस्तो 35-36 सालमा, 36 सालमा त चाहिँ नि के अरे भोटिङै भयो। तर चाहिँ नि त्यो बेलामा आम हडतालदेखिबाट सारा कुराहरू यहाँ नेपालमा थिए। त्यसले गर्दाखेरिमा मैले चाहिँ नि इन्डियामा सर्टिफिकेट पनि ब्याचलर पनि मैले इन्डियामा गरेँ हुँ। त्यहाँ चाहिँ मतलब चाहिँ इकोनोमिक्समा मैले पढेको थिएँ। थियो त्यहाँ हिन्दीमा के अरे होइन, खराब मुद्रा अच्छी मुद्राको चलन से बाहर कर देती है। सही कुरा हो कि के छ भन्दाखेरिमा खराब चिजहरूको बाहुल्यता भयो भनेपछि सत्य चिज के हुन्छ, किनारा लाग्ने हुन्छ होइन, अथवा लुक्छ। यसको अर्थ अब करिब करिब यहाँ प्र्याक्टिकलमा अहिले मैले चाहिँ नि हेर्दैछु कि चाहिँ नि यहाँ कस्तो भइसकेको छ भने बाहुल्यता चाहिँ नि खराब पक्षहरूमा एक्सर्साइज गर्नेको बाहुल्यता राजनीतिक वृत्तमा विशेष त पार्टीहरूमा त्यो खालको चाहिँ नि अगुवाहरूको रवैयाले देखाएको छ कि के छ भन्दाखेरि बाहुल्यता भएको छ भनेर। अब अहिले त्यसलाई सच्याउनको निम्तिमा बालेन सरकारले, बालेनले, प्रधानमन्त्री बालेन शाहले कोसिसरत रहेको कुरामा कसैबाट छिपेको त छैन। तर यसलाई इस्यु कहाँनिरबाट निकाल्न सकिन्छ र चिरफार गर्न सकिन्छ र यसलाई चाहिँ ढाल्ने कुरा छ। अहिले त चाहिँ प्रचण्डले सुर्खेतमा हिजो गएर बोलिदिनु भयो कि के छ भनेपछि प्रचण्ड कसैले डराउनेवाला छैन, यसलाई छाड्दैन भन्ने टाइपको। अब हाम्रो सुरुवात अब हुँदैछ। अब हामी अब करिब करिब चाहिँ नि यो सरकारलाई चाहिँ नि विस्थापित गरेर गर्छौँ टाइपले चाहिँ नि अभिव्यक्ति दिएको अवस्था छ। अब काङ्ग्रेस गगन, अब एमाले केपी र चाहिँ के अरे माओवादी नेकपा भनौँ न अहिले प्रचण्ड, यिनीहरूको चाहिँ नि एलाइन पनि गठबन्धन गरेर अब विरोधमा उत्रिने कुराहरू पनि आइराखेको छ। करिब करिब चाहिँ नि अब रामबहादुर थापा बादलको चाहिँ नि अभिव्यक्तिहरू अत्यन्तै अत्यन्तै उच्छृङ्खल उद्दण्ड टाइपको अहिले प्रस्तुत गरेको देखियो। जस्तो हामी यिनीहरूलाई वडादेखि अब चाहिँ नि पालिकादेखि घेराबन्दी गरेर देशव्यापी आन्दोलन गरेर यिनी हाम्रा दुश्मनहरूलाई अब चाहिँ नि घेराउ गर्छौँ र चाहिँ नि हामी चाहिँ नि शत्रुहरूलाई चाहिँ नि अब उनको चाहिँ नि युद्धको बेलाको चाहिँ मतलब चाहिँ नि जुन अभिव्यक्तिहरू धारणाहरू हुन् अथवा द्वन्द्वका बेला उहिले चाहिँ 10 वर्षी द्वन्द्व युद्ध गरेका जुन थिए त्यो बेलाको चाहिँ नि अब धङधङीको भाषाहरू अहिले पनि प्रयोग गरेका देखियो, जबकि संसदीय अभ्यासमा एक्सर्साइजमा आछन्, तर पनि त्यस्ता भाषा त्यो खालको ललकाराई त्यो खालको चाहिँ दुश्मनहरूलाई हामी घेराबन्दी गर्छौँ र ठिक पार्छौँ टाइपको वडादेखि अब भनौँ न त्यो टाइपको अभिव्यक्तिले पनि के देखाउँछ भन्दाखेरिमा अब केपी ओलीजीको शिष्य त्यसै भनेर हिँड्छन्। केपी ओलीले यही मन पराउनुहुन्छ, उहाँले त चाहिँ के छ सधैँ त्यही भनेको भातृ सङ्गठन किन चुप लाएर भइहाल्छ, लड यिनीहरूसित प्रतिवाद गरेर यिनीहरू भिड यिनलाई ठिक पार हेन भन्नुहुन्छ। भन्दाखेरि यस्ता खालका अब प्रचण्डजीले उहाँबाट प्रचण्ड कोही डराउनेवाला छैन। अब गगनका कुरा पनि करिब करिब त्यस्तै आइराखेका छन्। अब शेरबहादुरजी त बाहिर छन्, भागेका छन्, उन अब भाग्या भनौँ उपचारमा गएको के छ वो हामीलाई थाहा छैन, तर चाहिँ अब चाहिँ त्यो स्थिति छ। त त्यो भनेपछि भन्न खोजे मतलब के हो भन्दाखेरि देश चलेका स्थापित पार्टीका अगुवाहरू को चाहिँ नि गठबन्धन भएर यो किसिमले चाहिँ के अरे यो सरकारपट्टि प्रति टार्गेट गरेर हामी ठिक पार्छौँ भनेर भन्नुको अर्थ अब के हो त भन्दाखेरिमा यो सरकारले विकृति विगतकाले गरेका विकृति सुधार गर्नको लागि प्रयत्नरत देखिरहेछ, करिब करिब डेलिभरी रिजल्ट पनि देखाइरहेछ त्यो बाटोमा गएको। त अब यो चिजले के देखायो भन्दाखेरि विगत सञ्चालन गर्नेहरूको विकृति चाहिँ छङछङ ती बाहिर आउने भयो। आउने भइसकेपछि त्यसको चाहिँ नि मतलब चाहिँ नि अब मुकाबला गर्ने अब अथवा सफाइ दिने ठाउँ त छैन, खालि भुक्तिनी मात्रै छ। अब भुक्तिनी कहाँ हो त भन्दाखेरि मैले त भनिरहेको छु उत्तरार्धमा यस्तो दिन आउनेछ, यी विकृतिजन्य कुराहरू गर्ने गराउनेहरू उत्तरार्धमा या देश बाहिर भाग्न पर्नेछ या जेलभित्र हुनुपर्नेछ भनेर मैले यो आजदेखि वर्षौँ दिनदेखि अगाडिबाट देखिरह भनिरहेको कुराहरू हो। त्यो स्थिति नौबत आइरहेको भए हुनाले अब उनीहरूको गठबन्धन भएर अब के आउने भयो त? मैले अघि भने भन्नाले चाहिँ नि मतलब चाहिँ नि खराब मुद्रा अच्छी मुद्राको चलन से बाहर कर देती है। अब त्यही डिजाइनमा उनीहरू लागेको देखिन्छ। पुरानाहरूका विकृति माथि यसले यो बालेन सरकारले सुई सोझाउँदा गठबन्धन गरेर यसलाई बढार्ने किसिमको कुराहरू आएको छ। यो जनताले बुझ्या छ, पुरा प्रष्ट बुझ्या छ कि के हो वास्तविकता भनेर। तर अब यहाँ के छ भन्दाखेरि बाहुल्यता चाहिँ त्यही हरूको भावनाले अब यो चाहिँ मतलब चाहिँ नि सरकारले अब मुकाबला गर्न अथवा यिनीहरूलाई चाहिँ त्यो गर्न सफल हुने हो कि होइन, यिनीहरूका विकृति उजागर गरेर एक्सनमा जान पुग्न सक्ने हो कि होइन भन्ने किसिमको देखा परिरहेछ। जस्तो कुरा के छ होइन, जस्तो कुरा के छ भन्दाखेरि एकपछि अर्को एकपछि अर्को सरकारले रवैया एउटा निर्णय एउटा बाटो लिन्छ। अब कहीँ न कहीँबाट अब सरकारको तर्फबाट कमी कमजोरी राखेर हो वा विगतकाको म्यानेजमेन्टको कारणले हो होइन, विफलै भए देखिन्छ। अहिले फेरि भर्खरै वर्तमानमा अब चाहिँ करिब करिब चाहिँ नि अब जस्तो भनौँ न, अब प्र्याक्टिकल्ली यहाँ के चरितार्थ देखिन्छ भने यो चाहिँ नि मतलब चाहिँ नि एउटा उदाहरण थियो नि त, मतलब चाहिँ नि अब जज चाहिँ नि कोर्टमा जाँदै गर्दा अब के अरे बाटोमा एउटा अपराधीले होइन अथवा ज्यान लिएको, खुकुरी चलाएर होला बन्दुक चलाएर होला ज्यान लिएको प्रत्यक्ष देखेका थिए। तर परिबन्धले के देखायो त्यहाँ प्रमाणले फाइलले भनेदेखिबाट उसले गरेको होइन अर्कैले गरे हो भन्ने पुष्टि देखा भए हुनाले जजले के गरे भन्दाखेरिमा अब गलत निर्णय गर्न पर्यो, प्रमाणले त्यही ठहराएको छ। त्यो भए हुनाले सधैँ मान्छेलाई चाहिँ दोषी करार गर्ने निर्णय गरेर लास्ट निर्णय त्यही गरेर उनी चाहिँ नि अब मैले त अत्याचार गरेँ, अपराधी त अर्को थियो देखेकै थिएँ, त भने परिबन्धले यस्तो पार्यो, यस्तो जागिर मैले खान्न भनेर रिजाइनेसन गरेँ भन्ने कुरा मैले कतै पढेको थिएँ। त भन्दाखेरिमा त्यस्तै यहाँ के छ भन्दाखेरि परिबन्धले सबैको अब चाहिँ त्यो किसिमको भएपछि त परिबन्धले त के गर्छ भन्दाखेरि अब चाहिँ नि अहिले निर्णय गरिरहेको छ, फेल भएको छ, निर्णय गरिरहेको छ, फेल भएको छ, त्यो पारिरहेछ क्या यहाँनिर। अब त्यस्तो जस्तो भनौँ न, अब एआईले जम्मा ए मतलब के अरे यो चाहिँ जेनजी मुभमेन्टमा चाहिँ नि शेरबहादुरजीको घरमा बङ्करमा थुप्रो पैसा जलेको भएको विदेशी स्वदेशी त्यो सब चिज देखाइरहेको थियो त्यो बेला। तर पछि चाहिँ नि के हुँदै गयो भनेपछि होइन यो त उहाँले के भन्नुभयो भने एआईले बनाएको गरे हो यो त भनेर होइन अब भन्नुभएको थियो। र उहाँ चाहिँ नि विदेश औषधि गर्नु भनेर जानुभएको हो, तर 2-2.5 महिना कति भयो फर्किनु भएको छैन। र चाहिँ नि उहाँलाई चाहिँ नि उहाँका अब यहाँ छानबिन आयोग समितिका रिपोर्ट यता त्यताले उहाँको त्यो किसिमको चाहिँ नि सत्य हो यथार्थ हो भन्ने तरिकामा दिशा मतलब केन्द्रित गरे हुनाले होला उहाँलाई पक्राउ पुर्जी जारी गरेको थियो। यो सरकारले पक्राउ पुर्जी जारी गरेको थियो अदालतको आदेशअनुसार। अब चाहिँ पक्राउ पुर्जी त के छ भनेपछि गर्न न खारेज गरिदियो सर्वोच्चले भन्ने आएको छ अहिले। भन्नाले के छ भन्दाखेरिमा अब यो गर्दाखेरिमा यो धेरै कुराहरू चाहिने रहेछ। अब त्यही चिज सध्य होला अरे राज्यले गरेको, तर बाटो बिराएर गरे अर्थ त्यो लागेको छ। यो विशेष अदालतबाट हुनुपर्ने हो यस्तो खालको सम्पत्ति छानबिनको मुद्दा। अब चाहिँ अदालतबाट पक्राउ पुर्जी जारी गर्न प्रमाण पुगेन, आधार भएन भन्ने खालको अब यही कुरो भएको छ बाहिर। भन्दाखेरि अब यो सरकारले के छ भन्दाखेरिमा अलिकति चाहिँ अपरिपक्व किसिमले अगाडि बढेको देखिन्छ। चाहे सध्य भए पनि त्यसलाई चाहिँ के छ भन्दाखेरिमा वास्तविकतामा गएर गर्ने, कानुनले बदर नहुने किसिमले गर्ने, अवरोध नहुने किसिमले गरेको भए सायद यस्तो किसिमको हुन्थेन होला। हरेक कुराहरूमा त्यो देखा परिरहेछ धेरै कुराहरूमा। त्यसले गर्दाखेरिमा अब यहाँ के छ बाहुल्यता त के छ पुरानाको म्यानेजमेन्ट र अब त्यहाँबाट चाहिँ के छ भन्दाखेरि म्यान पावरहरू त्यस्ता मेकानिजमहरू म्यानेजमेन्टहरू त यद्यपि अहिले पनि के अरे समाप्तै भयो, अब जिरोबाट स्टार्ट भयो भन्ने त छैन। त्यो भने यो सरकारले भाती नपुर्याएर गर्दाखेरिमा असफल तुल्य भइरहेको छ। अब अर्को कुरा, अब यहाँ के हुन्छ, सबैलाई बिजाउने बेलामा, सबैलाई चिडाउने बेलामा, सबैलाई कोही त चाहिन्छ नि त सपोर्ट हिमायती होइन, देशी विदेशी छर छिमेकी चाहिन्छ चाहिँदैन, सबै चिडिए। अब भनौँ न अहिले यही भनौँ एकछिनको लागि प्रधानमन्त्रीलाई के अरे छिमेकी भारतले बोलाएर चाहिँ मतलब चाहिँ इन्भाइट गर्न खोज्दा अथवा चाहिँ ऊ पठाउँदाखेरि सचिवलाई पठाउने बेलामा पठाउन खोज्दाखेरिमा यताबाट चाहिँ इन्कारी कुरा भयो प्रधानमन्त्रीबाट, म अहिले चाहिँ भ्रमणमा जान्न। अब किन जाने होइन भन्ने कुरा पनि के छ भने उनको तर्क के आएको छ भने 100 दिनको लागि हामीले 100 प्रतिबद्धता जनता माझ गरेर आएको हौँ, 100 दिनसम्म म कतै कसै कहाँ भ्रमणमा कुनै कहाँ पनि जान्न।
अब भनेर भने अवस्था छ। अब ती बाचा प्रतिबद्धता जनता यस्तो गरेका पुरा गर्नको लागि, मिट गर्नको लागि, सुरुवात गर्नको लागि त्यो 100 दिनमा अथक प्रयास होइन, त्यसमा एक्सर्साइज गर्न मलाई पर्या हुनाले हो, अन्य कुराले होइन टाइप कुरा त आएको छ होइन। तर छिमेकीलाई अब त्यो चिज उसले चाहिँ नि स्वागत गर्ने परिपाटी अहिलेसम्म नयाँ प्रधानमन्त्री आउँदा गर्ने गरेको थियो नि जुन, त्यही परम्परा अनुसार उसले बोलाएको होला। अनि यसरी इन्कार हालाकि आफ्नो समस्याले आफ्नो कारणले भन्ने यताबाट देखाए तापनि अब उताबाट के सोच्न सक्छ? अब भाँड भैलो गराउनेहरूको त कमी त कहीँ छैन नि। अब चाहिँ के के चाहिँ त्यहाँ आगोमा घिउ हाल्ने किसिमको कुरा हुनसक्छ। अब एउटा कुरा भनौँ न, यहाँ चाहिँ के छ भने पार्टी सभापति त अब प्रधानमन्त्रीको पार्टी सभापति रवि लामिछाने हो। प्रधानमन्त्री पो उनलाई अगाडि सारे रविले आफ्ना व्यवधानले। तर चाहिँ के छ भने सभापति त रवि लामिछाने हो। तर सभापति अहिले चाहिँ उसलाई बोलायो, प्रधानमन्त्री नजाने भइसकेपछि उसले के अरे भारतले चाहिँ नि पार्टी सभापतिलाई बोलाएको छ। अब यसमा मकसद केही न केही त छ नि। नयाँ भएको प्रधानमन्त्रीलाई मात्रै स्वागत गर्न बोलाएको भए त त्यहीँ सीमित हुन्थ्यो होला, पर्खिन्थ्यो होला। तर अहिले तत्कालै उसले बोलाउनुको अर्थ त्यहाँ केही छ भन्ने किसिमले अहिले चाहिँ नि अलिकता आशंका, अलिकता चाहे सकारात्मक होला चाहे नकारात्मक होला, के छ त्यो आशंका उठ्न सक्ने कुरा हो। अहिले उठ्या पनि छ कतिपय। त त्यसो भए हुनाले अब कहीँ अब यो प्रधानमन्त्री बालेन शाह डेलिभर दिन खोजेको जनता र देशको निम्ति त्यो कुरा त बिल्कुल सबैले आत्मसात गरेको कुरा हो। जो जो माथि विकृतिका चार्ज छन् उनीहरू बाहेक। तर चाहिँ के छ भन्दाखेरि अब चाहिँ देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति छिमेकी सबैसँग त्यो किसिमको चाहिँ मतलब चाहिँ नि होइन अनमेलता कुनै पनि तरिकाले आफ्नो समस्याले भनेर अथवा त्यो खालको गऱ्यो भने कता नतिजा जान्छ होइन, डिस्टर्बेन्स हुन्छ कि क्वेसन यो उठेको छ। अब र किन यो क्वेसन उठ्यो, ठिक छ, प्रधानमन्त्रीको तर्क ठिक छ, केही गर्नु छ, प्रतिबद्धता छ, त्यो समयभित्र जान्न म गरेर अनि मात्रै सबै कुराहरूतिर म उपस्थित हुन्छु भन्ने कुरामा सहमत हुँदा हुँदै अहिले के देखिरहेछ, अब रवि र बालेन, रवि पार्टी सभापति, बालेन प्रधानमन्त्री, यिन दुइटालाई तोड्न पाएपछि भन्ने चाहिँ नि यहाँ पहल कदमीको कमी छैन, देशभित्रै अत्यन्तै छ। अब त्यसै गरेर चाहिँ नि अब रविलाई भारतले चाहिँ नि प्रोटेक्ट गर्दाखेरि प्रधानमन्त्रीले त्यो गर्यो भने उसको सभापतिलाई भनेर प्रोटेक्ट गर्यो भने, गरेर बोलायो भने थोरै भए पनि क्वेसन उठ्छ, असन्तुष्टि हुने जस्तो देखिन्छ बाहिरबाट। र यसमा के हुनु पर्थ्यो भनेपछिलाई अब किनभने यसमा मलजल र थप के भयो भन्दाखेरिमा प्रधानमन्त्री बालेन शाहको चाहिँ मतलब प्रवक्ता, सरकारको प्रवक्ताले यो विषयमा पत्रकारहरूले क्वेसन सोध्ने बेलामा के भने भन्दाखेरि त्यस्तो केही होइन, उपयुक्त समयमा प्रधानमन्त्री चाहिँ नि मिलाएर आफ्नो भ्रमण गर्ने कुरा हो, अहिले कहीँ पनि तय उपयुक्त समय आएको छैन भन्ने कुरा जवाब दिँदा दिँदै के भने त्यसो भए पार्टी सभापतिलाई चाहिँ बोलाएको छ तपाईँहरूको, त्यो के हो त भन्दाखेरि यो प्रधानमन्त्रीसित कुनै सम्बन्ध भएको कुरा होइन, व्यक्तिगत सभापतिजीको आफ्नो कुरा हो, उसले त्यो तरिकाको क्या। अर्थात् यिनीहरूको अब पार्टी सभापति र के अरे प्रधानमन्त्री अथवा संसदीय दलको नेता हो नि त्यहाँको काङ्ग्रेस के अरे रासपाको, उनीहरूको बिचमा कोअर्डिनेसन कति छ त? अलि यहाँनिर क्वेसन उठ्यो उठेन, सिधै हाम्रो सहमति अनुसार अहिले म जान पाइनँ, मलाई चाहिँ मेरो यहाँ अब मैले आफ्नो गोटी गर्नै चलिरहेको छु, त त्यस कारणले चाहिँ नि अब मलाई बोलायो, अब होइन सभापतिजीलाई बोलायो इन्डियाले भन्ने कुरो आयो र चाहिँ मैले ठिक छ नि त, के भयो त, सभापतिजी भ्रमणमा जानुहुन्छ राम्रो कुरा हो होइन, मेरो मत भिन्नता त्यसमा किन जाने भन्नेमा हुन्छ र उहाँ गएको मेरो सभापति गएकोमा मलाई त चाहिँ खुसी नै रहन्छ नि। उहाँले पनि त यो सरकार, आफ्नो सरकारलाई, हाम्रो सरकार हो नि यो सभापति हाम्रो उहाँ भइसकेपछि यो सरकारको हितमा उहाँले गएर कुराहरू गर्ने कुरा हुन्न, जति सपोर्टमा कुरा गर्नुहुनेछ हामीलाई हितै हुन्छ, यसले नेपाल र नेपाली जनतालाई राम्रै सपोर्ट सब ऊ हुन्छ भन्ने तरिकाको प्रस्तुति दिनुको सरकार स्वयं चाहिँ बालेन शाहको अभिव्यक्ति आउनु पर्थ्यो। त्यो नभएर चाहिँ प्रवक्ताले भन्दा पनि उहाँको छुट्टै कुरा हो, त्यो सभापतिको आफ्नो इन्डिभिजुअल कुरा हो, प्रधानमन्त्रीमा यसमा कुनै चाहिँ ऊ छैन भन्ने तरिकाको कुरा प्रस्तुत हुनुले चसक्क पारेको छ।
सोसाइटीमा केही दिनला गर्नला मान्छे यिनी हुन् भन्नेमा यिनमा चाहिने वास्तविकता ओपिनियन कतिको आप यिनीहरू बिचमा चाहिँ के छ त भन्ने किसिमको कस्तो भइरहेछ, कता गइरहेछ, सोसाइटी कताले के गर्नु खोजेको छ, अब छरछिमेकीले के गर्नु खोजेको छ, यिनीहरूमा चाहिँ नि यिनीहरूमा अब जस्तो उता फेरि अर्को आइरहेछ, अर्को के आइरहेछ भने यिनीहरूको चाहिँ असारको 8 गते कति भनेका छन् यिनीहरूले चाहिँ नि अधिवेशन गर्ने पार्टीको भन्ने कुरा छ। अब यहाँ आयो फेरि अधिवेशन गर्ने भनेपछि भूपदेव शाहलाई भर्खर अस्ति चाहिँ मतलब चाहिँ महामन्त्री नियुक्त गरेका हुन्। भूपदेव शाह पो पार्टी सभापतिमा प्रतिस्पर्धा गर्ने जमर्कोमा होइन, रविको विरुद्धमा उठ्ने जमर्कोमा टाइपको कुरा पनि मिडियाबाजी, रियालिटी के छ थाहा छैन, मिडियाबाजी भएको छ। अब यसले के देखाउँछ भनेदेखि मिसअन्डरस्ट्यान्डिङ यिनीहरूको बिचमा, बालेन रविको बिचमा मिसअन्डरस्ट्यान्डिङतिर जाने त होइन। त्यो गयो भने त दीर्घकालीन त हुँदै हुँदैन नि। मेजोरिटी, अब मेजोरिटीकोले गर्ने हो। अब चाहिँ नि उसले चाहिँ नि उनीहरूको प्रावधान अनुसार चाहिँ नि कलब्याक गर्ने चाहिँ नि होइन पनि प्रावधान पनि राखेका पो छन्। अलि बढी भयो दुई दुईवटा मन्त्रीलाई चाहिँ नि फिर्ता पनि गराएको अवस्था रह्यो। फिर्ता भन्नाले होइन बाहिर सरकारबाट बहिर्गमन राजीनामा दिएर केही गरेर, किनभने इस्यु उठ्दा बित्तिकै यस्ता कुराहरू हुन्छन्। पार्टी नै हो बलियो त, पार्टी सभापति नै हो सबभन्दा केन्द्र त, तर प्रधानमन्त्री त सरकार चलाउन कामको लागि जाने हो। अब पार्टीको अन्डरस्ट्यान्डिङमा रहेसम्म न हो। अब पार्टीलाई नै चाहिँ मतलब चाहिँ असर पर्ने खालको कुराहरू हुन्छ भने पार्टीले चाहिँ नि त्यहाँनिर चाहिँ नि अर्को तरिकाले लियो भने होइन, अब यो सरकार त चाहिँ राम्रो गर्छु भन्दा भन्दै पनि कमजोरतिर जाने हुन्छ। त्यसले गर्दाखेरिमा जनताको आशामा फेरि निराशामा परिणत हुने हुन्छ। त्यसो भए हुनाले यिनीहरूले सजग भएर जनतालाई चाहिँ समाज समूह जनता सबैलाई जानकारी गराउनु आवश्यक छ। रवि लामिछाने र बालेनको बिचमा यो बाहिर जाने बेलामा पनि प्रधानमन्त्रीलाई थाहा नभएको उहाँको इन्डिभिजुअल हो भन्ने किसिमले होइन, अब त्यो किसिमको भयो भने रुष्टता आउन थाल्छ। अब चाहिँ पार्टी सभापतिको विरुद्धमा अब भर्खर एक महिना भयो होला सायद चाहिँ महामन्त्री भएको चाहिँ बालेनको ठाउँ के अरे साइडबाट अब त्यहाँबाट चाहिँ के छ भने रविलाई टक्कर दिने भन्ने कुरा मिडियाले उछाले हो कि यथार्थ त हामीलाई त थाहा छैन। त्यो किसिमको कुराहरू आउने बेलामा सम्हाल्न कसले सक्छ? रवि लामिछानेले यत्रो जन्माएर हुर्काएर यत्रोसम्म बनाएर आज प्रधानमन्त्री बनाएको छ। आज चाहिँ के चाहिँ एउटा चाहिँ म्याच्योरनेस छ उसमा र त्यस्तो किसिमले चाहिँ लग्दै गरे मान्छेको अब के छ भन्दाखेरि काउन्टरमा अहिले नै चेस गर्न थाल्ने हो भने यो भत्ताभुङ्ग भएर जानको लागि बेरै लाग्दैन। किनभने पानी आगोमा घिउ हाल्ने होइन, त्यस्ताको त कमी त छँदै पो छैन। आज एकजुट भएर स्थापित पार्टीका एकजुट भएर यसका विरुद्धमा, यो सरकारका विरुद्धमा हामी अब विरोधका कार्यक्रमहरू अब अगाडि सार्दैछौँ, जान्छौँ। प्रचण्डको व्यक्ति आइसकेको अवस्था छ होइन, त्यो देखा परिरहेको छ भनेदेखि अब यिनीहरूले चाहिँ नि आपसमा चाहिँ नि एकता नभए जस्तो देखाएर अहिले अब यो अधिवेशन भन्ने पनि के हो भन्दाखेरिमा अब झगडा पार्ने चिज हो। तत्काल अधिवेशन गर्दाखेरिमा अब मनमुटाउ अब आउनुपर्ने नआउने, नआउनु पर्ने आउने भयो भने अनि चाहिँ नि एक आपसमा चाहिँ नि धज्जी उडाउडै चाहिँ नि आपसमा विद्रोहको कुराहरू आउँछन्। त्यस्ता घटना हामीले चाहिँ नि कति देखेका छौँ, देखिरहेछौँ। त्यसो भएर के छ भन्दाखेरि यिनीहरूले अधिवेशन पनि अहिले तोकिसकेका छन्। अब आपसमा चाहिँ नि एकको विरुद्धमा अर्को लाग्ने कुराहरू पनि उठिरहेको देखिन्छन्। अब त्यहाँबाट प्रधानमन्त्रीले चाहिँ भारत भ्रमणमा रवि सभापति चाहिँ गएको पनि एक किसिमले इन्डिभिजुअल हो, उहाँको हामीलाई थाहा छैन टाइपको उहाँ के अरे प्रवक्ता बालेनजीको प्रवक्ताबाट त्यो कुराहरू आउँछ। अब यो कता जाँदैछ, इन्डियाले अब प्रधानमन्त्री नगएपछि पार्टी सभापतिलाई के को लागि बोलायो, उद्देश्य के हो, सकारात्मक नकारात्मक आउला भोलि होइन, राम्रो पनि हुनसक्छ, राम्रो पक्षको कुराहरू। तर चाहिँ के छ भनेपछि अब तोड मरोड गर्नेले अमरेश सिंह कराएको किन हो? अब यहाँनिर क्वेसन छ। यो सरकार 6 महिनाभित्र छ, 6 महिनाभन्दा उता जान्न भनेर अमरेश को हो? अमरेश एउटा चाहिँ पार्टीकै रासपा पार्टीकै टिकट लिएर के अरे उठेर जितेर आएको होइन भर्खरै। अब त्यो मान्छेले पार्टीका एगेन्स्टमा यस्ता कुराहरू बोल्नुको औचित्य के हो? यसले के अर्थ लाग्छ होइन? अब चाहिँ के छ भन्दा त्यस कारणले बालेन शाहले चाहिँ खै त बुझेको अहिलेसम्म यस्ता कुराहरू आएछन्। यसलाई चाहिँ कसरी चाहिँ एक्सन गर्ने कि सम्बोधन गर्ने, दुईवटा कुरा छ नि।
के हो त कारण यस्तो बोल्नुको मतलब, होइन? अब जता अब काफल पाक्यो उतै चाहिँ नि के अरे बिउ कुयो के यस्तो के जता बाख्रो हरा उतै बाघ करा भने जस्तो हो। अब किसिमका कुराहरू आउँदैछन् यहाँ। अब कतिपय कुराहरू असन्तुष्टिका कुराहरू पनि छन्। अब चाहिँ नि सीमाको विरोध विषयमा हामीले चाहिँ के अरे मतलब चाहिँ आफ्नो हो हामी छोडिदिनु भनेर प्रधानमन्त्री बोलिरहेको अवस्था, यही दरमियान उसले बोला बेला नगइरहेको अवस्था, त्यो नगए पनि पार्टी सभापतिलाई भए पनि बोलाएको अवस्था, अनि यस्ता यस्ता कुराहरूले यहाँ चाहिँ के छन् विद्रोह। यो त देशको लागि अभिशाप हुने भयो। अब सुधार गर्ने हो भने यही रवि र बालेन अहिले देखा परेका छन्, होइन? अब यिनीमै फुट आउने हो भने हुन्छ कसरी सुधार, होइन? अब त्यो हुनाले पुरानाहरूले त आफ्नो पुनरावृत्ति दोहोऱ्याउनुको लागि यत्र भारै छन् कुराहरू आइरहेछन् अहिले। अब यिनी कुराहरूमा चाहिँ सच्याउन सक्ने ठाउँ त छैन। अब त के हुन्छ भनेदेखि यही हुन्छ, यी सबै मिल्ने यसलाई अनि यसलाई ढाल्ने कोसिस गर्ने जनता मान्ने। अब मैले सुकुम्बासीहरूले अलिकति विद्रोह अलिकति आन्दोलन जस्तो गरेका थिए, मेरो नेतृत्व हाम्रो नेतृत्वमा हो, मैले गराउँ भनेर प्रचण्डले भनिदिए। प्रचण्ड जस्तो छुपा रुस्तम यसो स्वारेद्वारे भए जस्तो पनि गर्ने, तर आगो भित्रभित्रै परालको आगो भित्रभित्रै सल्किया हुन्छ भने जस्तै पो रहेछन् यिनी त, होइन? आज त हिजो भन्थे यिनी त चाहिँ बगैँचाका चाहिँ फुल पो हुन् यिनीहरू, बालेनहरू यस्तो उस्तो भन्ने पनि यिनीहरूले भन्थे। आज यसैका विरुद्धमा अब चाहिँ सुकुम्बासी उचाल र आन्दोलन मैले म चापुँ पो भन्दै पो छन् त। यसलाई ढाल्नको लागि हामी गठबन्धन गरेर अब प्लान बनाउँदैछौँ यसरी भन्दै पो छन् त। भन्दाखेरिमा अब यो सब कुराहरूबाट अब यो सबै यसरी लाग्ने बेलामा यो सरकारलाई चाहिँ अजिलो, होइन? हालाकि सत्य असत्य के हो लुक्दैन, लुक्दैन, जनताले थाहा पाउँछ। तर के गर्ने, जमातै सबै मेजोरिटी नै त्यस्तैको छ, सबै अगुवाहरू जम्मै त्यस्तै तरिकाले चल्या देखिन्छ इस्युहरू। र त्यो अब उनीहरूको उयो त्यही हुन्छ, त्यही हुन्छ, होइन? खराब मुद्राले राम्रो मुद्रालाई चाहिँ नि अब सर्कलबाट मतलब चाहिँ नि चलनबाट बाहिर गरिदिन्छ। अब त्यही हो। अब असल त राम्रो गर्छु भनेर लाए जस्तो त देखिन्छ बालेनलाई, तर उनको पक्षमा को त? अब उनको पक्षमा, बालेनको पक्षमा को त? छरछिमेकी चाइना भारत अथवा बाहिरका अथवा चाहिँ देशभित्रका, अब पार्टीभित्रका खै त जमात खै त? उनको पक्षमा त हुनु पर्यो नि सबै अधिकांश हो भोटरहरू छन्, तर उनीहरूलाई मोबिलाइज गर्ने त फेरि अगुवाहरू हो नि त। आज देखेको मैले के ज्ञान बहादुर के भन्नेको चाहिँ नि मतलब चाहिँ नि पाँच तले घर रहेछ त्यहाँ चाहिँ उसमा चाहिँ नि के खोला भनेको छ, मतलब भन्नाले पोखराको त्यो अतिक्रमण गरेर सरकारी जग्गामा बनाएका घरहरू डोजर चलिरहेको जुन छ अहिले त्यहाँ त चाहिँ नि अब त्यो ज्ञान बहादुरको चाहिँ के अरे पाँच तले घर पो रहेछ। अनि त्यस पछाडि त्यसमा पनि डोजर चल्यो, त्यहाँबाट उनलाई त्यहाँ अधिकांश त्यस्तो रहेछ। अनि त्यहाँबाट चाहिँ के माओवादीको केन्द्रीय सदस्य रहेछन् उनी, है, अब थिए, अहिले प्यासिभ होलान्, हिजो थिए केन्द्रीय सदस्य, भूमिगत भएर जनयुद्ध लडेका मान्छे रहेछन् उनी। अब उनको त्यो हाम्रो जिल्लामा पनि मैले त्यो देखेको थिएँ, माओवादीका अगुवाहरूले त्यहाँ अतिक्रमण गरेर खोलाइभरि अब कब्जा गरेर जग्गा त्यो गरे होइन, घरहरू बनाएको त्यो सबै चिज। अब त्यो जताततै त्यस्तो रहेछ त यो त अतिक्रमित अब व्यक्तिका त व्यक्तिका, सार्वजनिक चाहिँ व्यक्तिका त अतिक्रमण गरेका थिए उनीहरूले, कब्जा गरेका थिए भने सार्वजनिक जग्गा पनि त्यसरी गरेको अवस्था रहेछ। त अहिले ज्ञानबहादुरको त्यो पोखराको मिडियाहरूले सोधे तपाईँको त यस्तो भने, अब हो ठिकै हो, मैले जुवा खेले आउँगेर हारेँ, जुवामा हार्ने र जित्ने बराबर 50% हुन्छ, त्यसमा चाहिँ नि मैले हारेँ, अब जे होला भनेर गरे हुँ, वास्तवमा थाहा थियो मलाई एक दिन यो चाहिँ यस्तो हुन्छ भनेर स्वीकार गरेका छन्। अतिक्रमण गरेर बनाएको कुरा होइन, पाँच तले घर भत्किएको छ, डोजरले देखाइराखेका। उनीहरूले करिब करिब चाहिँ नि गोपाल के कुन चाहिँ किराँतीको पनि रहेछ, गोपाल किराँतीजी हुन्, उनको पनि रहेछ, यहाँ भत्किएको छ काठमाडौँमा त्यस्तै तले घर। अब भन्नाले यस्ता अगुवाहरूले त देश कब्जा गर्ने, सार्वजनिक जग्गा कब्जा गर्ने, कानुन नागेर मिचेर जे पनि गर्ने किसिमको चाहिँ दम्ब र साहस त गरे हुन् नि, त्यो कहीँ चल्ने कुरा हो? आज आएर भुक्तिनु पर्यो नि। आज धनराज आचार्य चाहिँ त्यहाँको चाहिँ नि एमालेको चाहिँ नि मेयर हुनुहुन्न सायद। अब उनले चाहिँ के अरे चाहिँ नि अब माओवादीका चाहिँ अब यसलाई उसलाई छुट्याउने कुरा भएन, जसको अतिक्रमणमा सीमा जग्गा सरकारी सीमाबाट भित्र परेको छ त्यसलाई त गर्नु पर्यो, सबैको चलाउँदा त्यो भएको छ भन्नाले अब यो सबै असन्तुष्ट मोनोपोली गरेकाहरू असन्तुष्ट छन्।
जे गरेर भए पनि अब डिजाइन गर्दैछौँ भनिरहेछन् प्रचण्डले, यो सरकारलाई चेस गर्ने डिजाइन, अब आन्दोलन गर्ने पुरा आदि बेरी ल्याएर आन्दोलनबाट यसो उसो। अब यो भावनाले अब राम्रो काम गर्ने माथि यस्तो किसिमको कुरा, किनभने उनीहरूले त्यस्तै विकृति गरेर चाहिँ चलेका थिए, त्यस कारणले हो। अब यसले चाहिँ ती विकृति कन्ट्रोल गर्न नसक्ने हो भने अब त्यसले रिजल्ट दिन सक्दैन। अब रह्यो कुरा सबैलाई चाहिँ यस्ताका बेलामा यसले राम्रो काम गरेर के गर्ने, सबैलाई सन्तुलनमा राख्नु पनि सक्नुपर्छ क्या। राम्रो काम पनि गर्न पर्यो। अब चाहिँ नि अब जस्तो पार्टीभित्रको आफ्नो अगुवा सभापतिलाई सन्तुलनमा राख्न पर्यो, उसको मानमा पनि आँच आउनु भएन, अपमान हुनु भएन, उसलाई चेसिङ अहिले गर्नै हुँदैन। यदि हो भनेर अब रविका तर्फ रविलाई अहिले फर्स्ट अधिवेशन उनीहरूले गर्दैछन्। अहिले चाहिँ त्यो अधिवेशनमा रविलाई तलमाथि गर्ने कुरै हुने, यत्रो नतिजा दिएको छ, यत्रा सांसदहरू जिताएको छ, उसलाई प्रधानमन्त्री बनाएको छ, त्योभन्दा के गर्ने? पार्टी सभापतिले दिएको बाटोबाट हिँडेर भएको होइन त्यो भनेदेखि उसलाई चाहिँ काम गर्ने मौका दिनु पर्दैन। फेरि सहमति भएको यो चाहिँ मतलब चाहिँ एउटाले सभापति चलाउने पार्टी, एउटाले चाहिँ प्रधानमन्त्री दुइटाको त्यो कायम रहन पर्यो नि। अब भूपदेव शाह बालेनको महामन्त्री बनाइदिएको छ पार्टी सभापति मन्जुर गरेर, अब चाहिँ त्यही लड्ने भन्ने आइरहेको छ मिडियामा, सभापतिमा बालेनलाई के अरे रविलाई चेस गर्ने भन्ने कुराहरू आइरहेछ। यो सत्य हो भने यिनीहरूको मन फाट्छ। जब यिनीहरूको आत्मा फाट्यो भने यिनीहरू कमजोर हुन्छन्, कमजोर भयो भने अरू विपक्षीहरूलाई खेल्न त केही दुःखै छैन। यसै त चाहिँ प्रहार गरिरहेछन्, त्यसमाथि होइन कमजोरी गराउने कुराहरू आउँछ। यो चाहिँ नि उनीहरूले आत्मसात गरून्। त्यो सन्देश, त्यो गन्ध, त्यो चाहिँ बाहिर दिनै भएन। उनीहरूमा असाध्यै एकता छ, ठिक ढङ्गले गइरहेछ, जो मर्यादा क्रम बनाएका छन् त्यो अनुसार हामी चलि नै राखेका छौँ, त्यसमा तलमाथि हुँदै हुनु कसैले सपना नदेख्नु। अब त्यो भूपदेव शाहले चाहिँ त्यो भन्न किन पर्यो, आएको एक महिना भएको छ, अब चाहिँ भूपदेव शाहको त्यो आएको छ सभापतिमा लड्ने कुरा के हो, सत्य हो होइन? यदि चाहिँ के अरे त्यसरी चाहिँ अब बिग्रिने हो भने छुट्टै हो, बिग्रियो। अब सप्रिने र सपार्ने उद्देश्य नै हो भने अब आफ्ना तर्फका त्यस्ता चाहिँ अब जस्तो अमरेशले अलि त्यसरी भने देखियो, अब चाहिँ भूपदेवले त्यसरी भने देखियो भन्दाखेरिमा यसले चाहिँ फुट ल्याउँछ। त्यसो भएर आफ्नो तर्फका मान्छे को को कसको के हो लगाम लगाउनु पर्यो नि, ठिक ढङ्गले सँगालेर जानु पर्यो नि, पालो सबैको आउँछ। अहिले एकपल्ट चाहिँ मौका पाइन भनेर अमरेश पनि निपुर्या जस्तो छ, के अरे मलाई चाहिँ उसलाई मन्त्री चाहियो भन्ने जस्तो देखिन्थ्यो, मन्त्री नपायो भने कराएको। खासमा भन्ने भनेपछि अमरेश सिंहको जुन चाहिँ नि एउटा विद्रोहात्मक मतलब चाहिँ आलोचनात्मक र एग्रेसिभ प्रस्तुति नै छ टोटलमा त्यही गरेर आइराखेका थिए अहिलेसम्म। अब पनि त्यही हुन्छ र चाहिँ नि भन्ने जुन सोचमा बोले जस्तो मान्छु म, त्यो गलत हो, त्यो गलत हो। सन्तुलित समन्वयात्मक यहाँ चाहिँ बोल्दै नपरेर काम गर्नुपर्ने स्थिति रहेछ। ऊ बालेन उदाहरण बनेका छन्, कति खुसी छन् सब बालेनसित जनता। बोल्दै नबोलेर पनि त्यत्रो खुसी दिन सकिने रहेछ नि। बोलेर भए बचेको चाहिँ समाप्त गर्ने कुरा होइन। को के थाहा छ अन्तर्यामी हो अमरेश सिंह, उहाँबाट अब 6 महिनाभित्र यो चल्दैन यो जान्छ भनेर। भगवान् हो के हो र, ज्योतिष हो के हो र? पार्टीकै सरकारलाई त्यस्तो भन्नेलाई पार्टीले के हेरेको छ? त्यस्तो वितण्डाको कुरा लिएर आउनु हुँदैन मेरो विचारमा। त्यसले के गर्छ? कमजोर गराउँछ। त्यसले के गर्छ? आफैलाई हानि गर्छ क्या। यदि कुरा उठ्यो भने हामीलाई लाग्यो त्यस्तो देखियो र त्यसले हित गर्दैन भनेको यो सम्हाल सम्लिउ सबैजनाले होइन। र चाहिँ पोजिटिभ थिङ्किङ पनि हुनु पर्यो क्या। विद्रोहात्मक हिजो विद्रोह गरिरहेको, अब अहिले आएर फेरि पनि त्यही सधैँ एकनाथ समय हो र हिजो त चाहिँ गलत गरेको थियो र विद्रोह गर्दाखेरि यसले क्या बात गर्यो, यिनी गलत गर्नेहरूलाई विद्रोह गरेर अमरेश सिंह वाइ वाइ भएको थियो। त्यस्ता गर्दाखेरिमा आज राम्रो गर्नेको विरुद्धमा आफूलाई उतार्न खोज्यो भने वाइ वाइ होइन लोप पलाइ हुन्छ। बुझे हुन्छ अमरेशले पनि के हो औकात र क्षमता र चाहिँ के गरिरह सबैले हेरिरहेको छ क्या। आज हर्क साङपाङले अनायास अन्नेसरी कुराहरू गर्दा थुकेर फेसबुक कोट्याएर हेऱ्यो, दुनियाँले थुकेकै छ थुकेकै छ। के मतलब छ यार दुनियाँलाई, किन थुक्छ हर्कलाई? हर्कले चाहिँ नि राम्रो गरे भए थुक्थ्यो? सारा आलोचना यति त्यस्तो अमरेशजीले पनि सोच्न पर्यो। त्यस्तो किसिमको अवस्थामा पुग्या त छैन। पुग्न सक्छ भोलि यस्तै गर्दै जाँदाखेरिमा पार्टीले एक्सन गर्नुपर्ने कुरा हुनसक्छ, सक्दैन।
नराम्रो कुराको लागि विरोध गर्ने हो, ठिक हो, त्यो पनि विरोध गर्नेहरू छन् नि, विरोध गर्नेहरूले गर्ने हो। आफूले तपाईँ त सत्ता पछि सँगाल्ने हो नि, धोइ पखाली गर्ने हो नि, पार्टीभित्र दिने हो सल्लाह, यस्तो गरौँ, यसलाई यसरी जाऊँ, उनलाई कन्भिन्स गर्नुहोस्, गराउनुहोस् न तपाईँले। बाहिर चाहिँ 6 महिनाभित्र यो सरकार ढल्छ भन्दै हिँड्ने, यो त पचेन। यस्तै हो भने भोलि गएर होइन होला रे, ल तपाईँलाई त्यो लाग्यो भने त तपाईँ भित्र घरभित्र लड्नुहोस् न, यस्तो हुन लाग्यो, यस्तो कुराहरू सुन्नमा आएछ, यसको समाधान यसरी अथवा यो गरौँ, त्यो चिज होला नि, यसले चाहिँ हानि गर्छ भन्ने थाहा छैन त्यति पनि। यसरी बाहिर चाहिँ विद्रोह हिजो हो सारा चाहिँ घुमेर आएर तपाईँको पार्टी, अब अहिले तपाईँ त्यहीँ हुनुहुन्छ, अब त्यही भएर भनौँ, हिजो सारा महामन्त्री भएको बेलामा घुमेर आएर चाहिँ देशभरि घुमेर त्यसपछि रिजल्ट ल्याएर आएपछिलाई चाहिँ अब पार्टी कमिटीभित्र मिटिङमा राखेर सकारात्मक यस्तो देखिन्छ, यसको लागि यो सुधार गर्नुपर्ने हुन्छ, यसरी जाउँ भन्नुको बावजुद त्योभन्दा पहिला मिडियाहरूमा छरपष्ट पारेर यो सरकारको साख गिर्छ, अब यो माथि आउँदै आन्न, खतम छ यो, जनताले त्यसो भन्छन् भन्ने किसिमले सरकारको चाहिँ एगेन्स्टमा अथवा सरकार भन्नाले मतलब चाहिँ पार्टीको एगेन्स्टमा, सभापतिको अथवा पार्टीको एगेन्स्टमा बोल्ने बेलामा सम्हालि नसक्नु भएर अब वास्तवमा पार्टी गठन गर्ने बेलाको महामन्त्री, अब महामन्त्रीको अस्तित्व आज न्यून सक्यो, अब कहाँ छ कहाँ छ, अब कसैले टेर्छ यो यस्तै हो भन्नेमा लिइसक्यो भनेदेखि मान्छेको अस्तित्व साख बनेको गिर्न त केही बेर लाग्दैन। यो मैले भन्ने गर्छु क्या, स्वास्नी मान्छेको इज्जत चरित्रमा दाग लाग्यो भने र होइन नेताको पनि त्यस्तै हो, करिब करिब उसको बहुत पारदर्शी हुन्छ, साराले हेरिरहेको हुन्छ, दाग लाग्यो भने उठ्न गाह्रो इस्यु भइरहन्छ, अब यो यस्तै हो भन्नेतिर जान्छ। त्यसो भएर के अरे अब यो यस्ता अलिकति चाहिँ नि होइन यस्ता चर्का बोलेर मात्रै मतलब क्रेडिट बढ्दैन, यसले हानि गर्छ, समन्वयात्मक तरिकाले जानुपर्छ। यहाँ बोल्दै नबोल भनिसकेँ मैले, बालेन बोल्दै नबोलेर आज वाह वाह भइरहेको छ, त्यस्तो पो रहेछ त कुराहरू त। यहाँ चर्को बोलेर चाहिँ वाह वाह हुन्छ कि बदनाम हुन्छ यार। हर्क साङपाङ कति कहाँ गिरिसके अहिले, उनको चाहिँ अस्तित्व हेरौँ त समाजमा कुनै तुकै छैन। अब अमरेशले 6 महिनाभित्र के हो त्यो, भगवान् हो कि अथवा कसले भने हो त्यो जादु के छ त्यहाँ, त्यो मिलेन। सुधार्नुहोस्, केही बिग्रिएको छैन, सुधार्नुहोस्। पार्टीभित्र दगल फसल गर्नु न, यस्तो भयो यस्तो भयो, यो यसले यस्तो हुन्छ, यसलाई यसरी जाऊँ भन्नुहोस् न, त्यहाँ पो राख्ने होला क्या। बाहिर आएर आलोचना गरेर पार्टीको क्रेडिट बढ्छ? त्यसो हुनाले अब यी सबै कुराहरू सुझावको रूपमा होइन सकारात्मक गर्छन् कि भन्नेहरूमा जन्मिएका आशंकाहरू विशेष त मिडिया यस्तो यसो हेर्दा बुझ्दाखेरिमा यस्ता कुराहरूले चाहिँ नि अलिकता चस्कायो, यिनीहरूले चाहिँ नि बाटो बिराएकै देखिरहेछ। करिब करिब त्यो भनौँ न फैसलाहरू चाहिँ अब विशेष अदालतबाट जाने कुरा रहेछ, जिल्ला अदालतबाट गएर चाहिँ पक्राउ पुर्जी भए भन्ने छ भन्ने भन्यो नि सर्वोच्चले। अब के हो त बाटो किन बिरायो त? अब भन्नाले अब त्यसलाई सुधार गर्नु पर्थ्यो हो भने, होइन भने नगर्नु पर्थ्यो, के को पक्राउ पुर्जी गर्नु परेको थियो र होइन भने हो भन्ने लाग्यो भने बाटोबाट जान पर्थ्यो। अब यिनी अदालत के हुन्, विशेष अदालत के हुन्, अख्तियार के हुन्, जिल्ला अदालत के हुन्, आफ्नो अख्तियारी र दायित्व के हो थाहा छैन। अब त्यसको टाउको सर्वोच्चले भनिदिन्छ यसको भित्रको होइन उताबाट, त्यस्तो गैर काम पनि गर्नुहुन्छ, गराउनुहुन्छ। सरकार अलि सजग हुनु पर्यो क्या। अब त्यो पनि कस्तो भन्दाखेरि प्रधानमन्त्री भइसकेको पटक पटक मान्छे, त्यस्तो मान्छेलाई पक्राउ पुर्जी गर्दाखेरिमा यसको एउटा भन्छु क्या मैले, यो हो त एउटा चाहिँ तलाउमा फ्याट्ट सानो ढुङ्गो फाल्यो भनेपछि त्यो त्यति सीमित हुन्छ र त्यसको छाल कहाँ जान्छ? झनै झनै तलाउ जस्तै देश चलाउने पटक पटक त्यो जिम्मा ठाउँमा पुग्या मान्छेको त अब सञ्जाल त बन्या हुन्छ। अब त्यो सञ्जाल हल्लिन्छ हल्लिन्न आज चारैतिर, अनि त त्यसको के रिजल्ट आउँछ त्यति पनि बुद्धि नपुर्याइकन वर्तमान सरकारले, बालेन सरकारले चाहिँ गरेको गतिविधि तुई जुन रहेछ नि, फेलियर जुन गराइरहेछ नि, यसमा अलिकता चाहिँ नि बुद्धि नपुगे जस्तो किसिमको देखिन्छ। यसले के गर्छ भन्दाखेरि गर्न खोजेको कुरा सबै तुइयो भने के गरे हुन्छ त, गर्न सकिन्न। अब यस्तै पटक्कै फेलियर हुँदै जाने भने त विपक्षीहरू एकजुट हुने, हाबी हुने, हामी यसलाई भन्ने जुन भनिरहेछन् नि त्यो किसिमकोमा गति लिन जान्छ क्या। यो यस्तै हुन्छ भन्दा जनताले पनि चाहिँ त्यस्तै सोच्छ हेर, गर्छु भने गर्छ, सबै फेलियर हुन्छ, के हो त त्यस्तो? अहिले त प्रधानमन्त्री प्रधान न्यायाधीश पनि अर्को ल्याए अवस्था तटस्थ गर्ने खालको र चाहिँ नि अब यहाँ त के देखिन्छ, कमजोरी सरकार के देखिन्छ अथवा अब त्यो गलत बाटोबाट ल्याएर त्यो पुर्जी जारी गरेर देखियो। अब त्यस भए हुनाले यो सरकारले राम्रो गर्न खोज्यो भने नराम्रो नतिजामा जान खोज्ने केही कुराहरू देखिन्छ, सुधार गर्न पर्यो। यो सुझावका लागि मैले चाहिँ राखेको छु। एलर्ट हुनु पर्यो सबैजना, देशलाई चाहिँ एकबद्ध भएर निकास दिनु पर्यो, जनतालाई राहत गराउनु पर्यो, सारा चिज। अब स्वर्णिम वाग्ले अर्थमन्त्रीले जुन कुराहरू गरेका छन्, चित्त बुझाएको छ मलाई, धेरै कुराहरू सकारात्मक वेमा गएको जस्तो देख्छु म। उनका स्पिचले, उनको प्लान प्रोग्राम एक्सन ओरिएन्टेड कुराहरू यसरी जाने भन्ने कुराहरू करिब करिब नतिजामुखी जाला कि सकारात्मकतिर छ कि भन्ने देख्छु। र यतातिर आएर जनतालाई राहत गराएका कुरा हर धेरै कुराहरूमा अहिले तत्कालै अनुभूत पनि भइ नै राखेको छ। बजेट पछाडि अरू अनुभूत हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर भाँती नपुर्याएर गरे हुनाले चाहिँ आलोचित हुनु किन पर्या, भाँती पुर्याएर गरौँ, यो सुझाव हो कतिपय कुरा भन्नाले। अब चाहिँ आजलाई म यति समीक्षा चिन्तन गर्दै बिदा हुन्छु, फेरि अर्को चरणमा उपस्थित भएर कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।